Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal प्रहरीको पछिल्लो 2 वर्षका खरिद सम्बन्धी सबै फाइल झिकाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ। स्केल, सवारी साधन तथा अन्य बन्दोबस्तीका सामान खरिदमा ठेकेदारसँगको मिलोमतोमा अनियमितता गरेको उजुरीपछि आयोगले विस्तृत अनुसन्धान अघि बढाएको हो। जुत्ता, कपडा लगायत सामान गुणस्तरहीन भएको र सम्झौता अनुसार आपूर्ति नहुँदै रकम भुक्तानी गरेको प्रारम्भिक छानबिनमा देखिएको छ। प्रहरीका उच्च पदस्थ अधिकारीहरूलाई बयानमा बोलाउने तयारीमा अख्तियार छ। आर्थिक वर्ष 2074-75, 2075-76मा प्रहरीले गरेको करिब 3 अर्ब रुपैयाँको खरिद सम्बन्धी फाइल अख्तियारको नियन्त्रणमा छन्। हरेक जसो खरिदमा सार्वजनिक खरिद नियमावली तथा आर्थिक ऐन नियमको उल्लङ्घन गरिएको स्रोतको दावी छ। गत वर्ष जय सलिना इन्टरप्राइजेस र जयश्री सप्लायरसँग प्रहरीका 21,51,000 जोर सर्ट प्यान्टको कपडा प्रति मिटर 180 रुपैयाँका दरले आपूर्ति गर्ने बोलपत्र स्वीकृत भएको थियो। 28 करोड 73 लाख 60 हजारको यो ठेक्का अख्तियारको छानबिनमा छ। गुणस्तर तथा नापतौल विभागले निर्धारित मापदण्ड समेत पूरा नगरेको र ठेक्कामा उल्लेखित सामान नै दाखिला नगरी भुक्तानी गरिएको प्रारम्भिक छानबिनमा खुलेको छ। 20% मात्रै सामान दाखिला हुँदा आइजिपी सर्वेन्द्र खनालको निर्देशनमा सबै भुक्तानी दिइएको थियो। ठेकेदारहरू ज्ञानेन्द्र बस्नेत, हितनन्द झा, दामोदर दुलाल लगायतसँग मिलेर उच्च पदस्थ अधिकारीले खरिदमा अनियमितता गरेको स्रोतको दावी छ। यस वर्ष पनि उनीहरूकै कम्पनीलाई मिलोमतोमा ठेक्का दिन लागेको भन्दै अख्तियारमा उजुरी परेपछि ठेकदारको निर्णय रोकिएको छ। त्यस्तै समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत 2 करोड पनि अपारदर्शी ढङ्गले खर्च गरिएको अनुसन्धानमा खुलेको छ। छानबिन नसकिएसम्म बोल्न नमिल्ने अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले बताए। आर्थिक वर्ष 2074-75 का लागि प्रहरी प्रधान कार्यालयले 35,000 DSM boot जुत्ताको टेन्डर गरेको थियो, जसको ठेक्का लिभर सुज प्रणालीले पार्यो। कम्पनीले चैतमा केही सामान बुझायो। प्रहरी प्रधान कार्यालयले नेट कुरियर मार्फत सो जुत्ताको गुणस्तर परीक्षणका लागि भारतको ITS ट्रेडिङमा पठायो। गुणस्तर परीक्षणमा कम्पनीले आपूर्ति गरेको जुत्ता फेल भयो। यसबीचमा प्रहरी नेतृत्व फेरियो। प्रकाश अर्यालले अनिवार्य अवकाश पाएपछि सर्वेन्द्र खनाल महानिरीक्षक भए। त्यसपछि पुरानै ठेकेदारलाई पुनः जुत्ता आपूर्ति गर्न लगाइयो। यसपटक भने परीक्षण सफल भयो। परीक्षणमा चाहिँ गुणस्तरहीन नमुना पठाइएको, तर खरिद गर्दा भने पुरानै गुणस्तरहीन जुत्ता लिएको आयोगको छानबिनबाट खुलेको छ। प्रहरीले 2 वर्षमा एक जोर DSM boot पाउँछन्। त्यसरी खरिद गरिएको कमसल जुत्ता एक वर्षमै फाटेको छ। यो पनि अनियमितताको आधार भएको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। आर्थिक वर्ष 74-75मै प्रहरी प्रधान कार्यालयले ITP जुत्ता पनि गुणस्तर परीक्षणमा फेल भएपछि फिर्ता गरेको थियो। वर्ष 2075-76मा फेरि ITP जुत्ताका लागि ठेक्का भयो। 3 करोड 21 लाख रुपैयाँको सो ठेक्का MK ट्रेडर्सले पायो, तर अघिल्लो वर्ष गुणस्तरहीन भनेर फिर्ता गरिएका जुत्ता नै अर्को वर्ष नयाँ टेन्डरबाट खरिद गरिएको आयोगको प्रारम्भिक छानबिनमा देखिन्छ। पछिल्लो वर्ष सो जुत्ता आयात गरेको प्रज्ञापन पत्रले ठेकेदारले दिन सकेको छैनन्। स्रोत भन्छ, त्यस्तो जुत्ता नेपालमा उत्पादन हुने सम्भावना पनि देखिँदैन, जसबाट पुरानै जुत्ता एक वर्ष गोदाममा थन्काएर अर्को वर्ष प्रहरीलाई बेचिएको थियो। सस्तो दरमा टेन्डर प्रस्तावित गरी प्रहरीको प्रबन्ध शाखाका प्रहरीसँग मिलेर यसरी अनियमितता भएको हो। अख्तियारले छानबिन गरिरहेको अर्को विषय VIP तथा VIP स्टाइङका लागि खरिद गरिएको मोटरसाइकल हो। बजेट नम्बर 29,411बाट 21 करोड 60 लाख रुपैयाँ 38वटा मोटरसाइकल खरिद खरिएको थियो। सस्तो दरका प्रस्ताव अस्वीकृत गरी महँगोलाई स्वीकृत गरेपछि छानबिन पूरा नहुन्जेलसम्म भुक्तानी नदिन गत वर्ष नै अख्तियारले प्रहरीलाई निर्देशन दिएको थियो, तर प्रहरीले भुक्तानी गरेको थियो। अहिले यो विषयमा आयोगले गम्भीरताका साथ अनुसन्धान गरिरहेको छ। आर्थिक वर्ष 75-76मा करिब 1 अर्ब रुपैयाँ बराबरको औजार खरिद भएको छ, जसमध्ये 60% टेन्डर र 40% कोटेसन मार्फत खरिद भएको स्रोत बताउँछ। त्यस्तै गत वर्ष प्रहरीले प्रयोग गर्ने पाल, फरेस क्याप, ट्राफिक प्रहरीले प्रयोग गर्ने बर्सादी, गमबुट, नाइलेटन पट्टी लगायतका 12 थरी सामानका लागि 1 करोड 43 लाख रुपैयाँ 2127 रुपैयाँ बजेट विनियोजन गरिएको थियो। टेन्डर मार्फत खरिद गर्नुपर्ने यी सामान सिल कोटेसन मार्फत थोरै थोरै परिणाममा किनिएको थियो। 2071 सालमा खरिद प्रक्रियालाई पारदर्शी बनाउन तत्कालीन क्षेत्रीय कार्यालयहरूलाई बजेट दिएर क्षेत्रबाटै खरिद गर्ने प्रणाली थालिएको थियो। त्यति बेला क्षेत्रलाई स्केल तथा सवारी साधन किन्न 5-5 करोड बजेट दिइएको प्रशासन विभागले तत्कालीन प्रमुख राजेन्द्र सिंह भण्डारी बताउँछन्। उनीहरू आफै खरिद गर्लान्, क्षेत्रहरूबीच नै प्रतिस्पर्धा हुने भएकाले अनियमितता हुने सम्भावना कम हुन्छ। उनले भने, अहिले खरिदलाई पारदर्शी बनाउने हो भने प्रदेश प्रहरीलाई नै बजेट दिनुपर्छ। तर केही वर्ष यता प्रहरीको बजेट केन्द्रीकृत हुँदै आएको थियो। प्रहरी प्रधान कार्यालयले नै सबै सामान किनेर देशभरि ढुवानी गर्छ। प्रदेश कार्यालयको खरिद गरेमा प्रहरीको ढुवानी खर्च समेत बच्ने गर्छ। यसरी बजेटलाई केन्द्रीकृत गर्नुको कारण खरिदमा हुने कमिसन नै हो। प्रदेशलाई बजेट दिँदा खरिदमा चलखेलको सम्भावना कम हुने र कमिसन नआउने भएकाले प्रहरी प्रधान कार्यालयले नै एक लौटी रूपमा खरिद गर्ने आएको छ। सामान पनि हरेक वर्ष एकै ठेकेदारसँग खरिद हुने गरेको छ। केही वर्ष यता ज्ञानेन्द्र बस्नेत र उनी निकट ठेकेदारहरूले मिलिजुली ठेक्कामा हालीमुहाली गर्दै आएका छन्। सबै प्रहरीलाई एउटै खरिदमा स्केलमा सामान लिइन्छ, तर जवानको पोसाक हप्ता दिनमै खुइलिन्छ भने उच्च अधिकारीहरूको कपडा टिकाउ हुन्छ। यसको कारण हो ठेकेदारले उच्च अधिकारीका लागि महँगो र जवानका लागि अत्यन्तै सस्तो कपडा आपूर्ति गर्छन्। सिपाहीले लगाउने कपडा मिटरको 150 रुपियाँ पर्छ, प्रहरीको प्रबन्ध शाखामा काम गरेको एक प्रहरी अधिकारी भन्छन्। हाकिमहरूलाई महँगो कपडा खरिद गरेर दिन्छन्। महानिरीक्षकको कपडा 1500 रुपियाँ प्रति मिटरको हुन्छ। जुत्ता लगायत अन्य सामान पनि उच्च अधिकारी र तल्लो तहका प्रहरीहरूलाई छुट्टा छुट्टै दिने गरिएको प्रहरी स्रोत बताउँछ। गुणस्तर परीक्षण नै चलखेल गरेर सामान खरिदमा अनियमितता हुने गरेको स्रोतको दावी छ। खरिदमा हुने चलखेलका कारण प्रहरी अधिकारीले कहिले पनि गुणस्तरीय सामान पाउँदैनन्, त्यसमाथि समयभित्र पनि पाउँदैनन्। हरेक वर्ष जाडो महिनामा ज्याकेट अभाव हुने गर्छ। गत वर्ष पनि वैशाखमा मात्र प्रहरीले ज्याकेट खरिद गरेको थियो। यस वर्ष पनि त्यस्तै हुने अवस्था छ। जुत्ता, मोजा, टोपी लगायत अन्य सामान समेत प्रहरीले कहिले आवश्यकता अनुसार पाउँदैनन्। प्रहरीलाई ठेक्कापट्टामा सहभागी गराउने हुन्न। गृह मन्त्रालय वा अन्य निकायबाट प्रहरीका आवश्यक सामान खरिद हुनुपर्छ। शान्ति सुरक्षामा खटिने प्रहरीले ठेकदारसँग डिल गरेको सुहाउँदैन। प्रहरीको खरिदलाई विवादरहित बनाउने अर्को विकल्प भनेको स्वदेशी उद्योगमै उत्पादित कपडा खरिद गर्नु हो। सामान खरिदमा हुने आम्दानी नै प्रहरी प्रमुखको पावर मेकिङ हो, माध्यम हुने गरेको छ, शक्ति नै त्यही हुने गरेको छ। त्यसकारण प्रहरीको खरिद प्रक्रियामा आमूल परिवर्तन ल्याउन जरुरी छ, नत्र प्रहरीको इमेज झनै बिग्रँदै जाने देखिएको छ, पूर्व आइजी राजेन्द्र सिंह भण्डारी भन्छन्। त्यस्तै प्रहरीका कल्याण कोषमा भएको अनियमिततालाई देशकै ठूलो भ्रष्टाचारका रूपमा लिइन्छ। यसलाई सुडान घोटाला भनेर पनि चिनिन्छ। राष्ट्रसङ्घको आग्रहमा सुडान खटिन लागेको एफयु मिसनका लागि आवश्यक बन्दोबस्तीका सामान खरिदमा भएको सो भ्रष्टाचारमा बहालवाला सहित 3 पूर्व आइजिपी जेल जानु परेको थियो। गुणस्तरहीन सामान खरिद गरेर भ्रष्टाचार गरिएको थियो। 28 करोड 40 लाख रुपियाँ अनियमितता भएको ठहर गरी जेठ 2068मा 2 ठेकेदार र 34 प्रहरी गरी 36 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो, जसमा विशेष अदालतले पनि 3 आइजिपी र ठेकेदारलाई दोषी ठहर गरेको थियो। केही वर्ष अघिसम्म प्रहरीको पेट्रोल पम्प सञ्चालनको कुनै हिसाब किताब थिएन। हाकिमहरूले आदेशको भरमा इन्धन हाल्न लगाउँथे। प्रहरीका आफन्तदेखि नेताहरूसम्मले पम्पमा व्यापक अनियमितता गरेका थिए। प्रहरी अधिकारीहरूको कमाई काटेर जम्मा भएको कल्याण कोष अन्तर्गत सञ्चालित पेट्रोल पम्प मनोमानी ढङ्गले चलेको थियो। 2066मा तत्कालीन एसएसपी उपेन्द्रकान्त अर्यालले संयोजकत्वमा छानबिन समिति बन्यो। त्यसले पेट्रोलियम पम्पमा करिब 5 करोड भ्रष्टाचार भएको भन्दै प्रहरी महानिरीक्षक रमेश चन्द्र ठकुरीलाई प्रतिवेदन बुझायो। प्रधान कार्यालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रतिवेदन कार्यान्वयनका लागि बुझायो। त्यसको 4 वर्षपछि अर्थात् 28 असार 2070मा अख्तियारले भ्रष्टाचार ठहर गरी विशेष अदालतमा मुद्दा चलायो। 2 करोड 39 लाख घोटाला भएको भन्दै आयोगले इन्सपेक्टर जोकलाल डङ्गोल, सहीहरू पुष्पलाल बली, आनन्द रोका, डोरबहादुर राई र नयन बहादुर बोहरा विरुद्ध मुद्दा चलायो। तत्कालीन अञ्चल प्रहरी कार्यालय बागमतीका लागि 2066मा काभ्रेको भैँसीपाटीमा 4 रोपनी 3 आना जग्गा 2 करोडमा खरिद भयो। तर पछि त्यो जग्गा प्रहरीका लागि अनुपयुक्त ठहर भयो। प्रहरीका ठूला गाडी नै नजाने खर्चेको जग्गा मिलोमतोमा खरिद भएको थियो, जसमा तत्कालीन एसएसपी प्रेमचन्द सहितका प्रहरी अधिकारीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। मुद्दामा एसएसपी चन्दलाई विशेष अदालतले दोषी ठहर गरेकोमा सर्वोच्चले सफाई दिएको थियो। 20 लाखमा किनेको 3 महिनापछि जग्गा धनीले मिलोमतोको आधारमा सो जग्गा प्रहरीलाई 2 करोडमा बिक्री गरेको छानबिनमा खुलेको थियो।